तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। नेपाली बाइबल स्टडीको दैनिक वचन अध्ययनमा तपाईलाई आज स्वागत छ। आज हामी भजनसंग्रह 14 को 4 देखि 6 मा प्रवेश गर्दैछौँ। यस भजनमा राजा दाउदले आफूले देखेको दुष्टतासँग जुधिरहेका छन् र परमेश्वरको न्यायमा आशा पाउँछन्। पहिले यी पदहरू हामी पढौँ र यसको अर्थलाई हामी सँगै बुझ्नेछौँ। के सबै कुकर्म गर्नेहरूसँग ज्ञान छैन, जसले मेरा जनहरूलाई रोटी खाए झैँ खान्छन् अनि परमप्रभुलाई पुकार्दैनन्? त्यहाँ तिनीहरू ठूलो डरमा परे, किनकि परमेश्वर धर्मी जनको पुस्ताको बीचमा हुनुहुन्छ। यी वचनहरूले दाउदको निराशाको क्षणलाई समातेको छ। उनले आफ्नो वरिपरिको संसार, उनको राज्य, उनको प्रजा, उनीहरूलाई हेर्दैछन् र चिन्तित छन्। उनले कुकर्म गर्नेहरूलाई देख्छन्, जसलाई उनले मूर्ख भन्छन्, जसले परमेश्वरको कुनै ज्ञान नभए जस्तो व्यवहार गरेका छन्। तिनीहरूले असहायहरूलाई अत्याचार गर्छन्, उनको प्रजालाई निल्छन्, जस्तो कि तिनीहरू केवल एउटा खाने वस्तु हुन्। दाउदको हृदयको पीडा त्यो कल्पना गर्नुहोस्। उनी तिनीहरूका राजा हुन्, राजाले उनीहरूको रक्षा गर्नुपर्छ र यी दुष्ट अवसरवादीहरूले असहायहरूको सम्पत्ति, तिनीहरूको सम्मान लुटिरहेका छन्, किनकि तिनीहरू कसैले हेरिरहेको छैन भन्ठान्छन्। र अनि दाउदले एउटा प्रश्न गर्छन्, केही सबै कुकर्मीहरूलाई केही थाहा छैन? यो लगभग अविश्वासको पुकार हो कि कसरी तिनीहरू यति अन्धा हुन सक्छन्। तिनीहरूले परमप्रभुलाई पुकार्दैनन् किनकि तिनीहरूले गर्न सक्दैनन् भन्ने होइन, तर तिनीहरूले आफ्नो हृदयमा उहाँलाई स्वीकार गर्न चाहँदैनन्। तर यहाँबाट अगाडि भजनमा दाउदको स्वरमा एउटा परिवर्तन देखिन्छ। दाउदले हामीलाई सम्झाउँछन् कि यो दुष्टता सधैँ रहने छैन। पद 5 ले भन्दछ कि दुष्टहरू भयले अभिभूत हुनेछन्। किन? किनकि परमेश्वर धर्मीहरूसँग उपस्थित हुनुहुन्छ। अब अवस्था उल्टिनेछ। जो कमजोरहरूलाई सताउँछन् तिनीहरूले परमेश्वर आफ्नो प्रजासँग हुनुहुन्छ भन्ने सत्यको सामना गर्नुपर्नेछ। र यो हाम्रो लागि एउटा शक्तिशाली सम्झना हो। परमेश्वरले देख्नुहुन्छ र उहाँ चुप्प लागेर बस्नुहुने छैन। अब यसको अर्थ के हो भनेर सोच्नुहोस्। यहाँका धर्मी, ती धर्मीहरू सिद्ध मानिसहरू होइनन्। तिनीहरू ती व्यक्ति हुन् जसले परमेश्वरमा भरोसा गर्छन्। आफ्नो कठिनाइहरूको बावजुद उनीहरूले परमेश्वरलाई नै खोज्छन्। र पद 6 मा उल्लेखित गरिब वा पीडित जुन शब्द यहाँ प्रयोग गरिएको छ, तिनीहरू ती हुन् जसलाई अत्याचार भएको छ। तिनीहरूको योजना र आशाहरू दुष्टहरूद्वारा कुचलिएको छ। तैपनि दाउद घोषणा गर्छन्, प्रभु तिनीहरूको शरण हुनुहुन्छ। अब दुष्कर्मीहरूले तिनीहरूलाई जति नै लज्जित गरे पनि वा हानि गरे पनि परमेश्वर तिनीहरूको सुरक्षित आश्रय, तिनीहरूको अटल रक्षक हुनुहुन्छ। प्रिय श्रोताहरू, यसले हामीलाई बाइबलको एउटा कथा सम्झाउँछ जसले यो सत्यलाई चित्रण गर्छ। हामी सबैलाई नाबोतको दाखको बारेमा थाहा छ, जसको दाखबारी राजा आहाबले चाहेका थिए। त्यसबेला नाबोतले परमेश्वरबाट पाएको त्यो सम्पत्तिलाई बेच्न अस्वीकार गरे र त्यसको लागि आहाब र उनकी पत्नी जेजेबेल उनको हत्या गरे। देख्दा दुष्टहरूले जिते जस्तो लाग्छ। नाबोतको हत्या गरियो, उनको योजना नष्ट भयो, तर के त्यो अन्त्य थियो र? होइन। परमेश्वरले नाबोतको शरण बन्नुभयो। यो जीवनमा मात्र होइन, त्यसभन्दाको अर्को जीवनमा पनि परमेश्वरको न्यायले जित्यो। आहाब र जेजेबेल न्यायको सामना गर्नु पर्यो र नाबोतको विश्वासको फल पुनरुत्थान पुरस्कृत हुनेछ। अब हाम्रो लागि यसमा के छ आजको वचनमा? दाउद जस्तै हामीले वरिपरि हेर्दा आज हामी धेरै अन्याय देख्छौँ। मानिसहरूले अरूलाई शोषण गरेको देख्छौँ। परमेश्वर छैन जस्तो कुरा गरेको हामी सुन्छौँ, जस्तो कि तिनीहरूले कहिल्यै त्यसको परिणाम पनि भोग्नु पर्दैन। तर प्रिय श्रोताहरू, वचनले भन्दछ, तिमीले जे रोप्छौ तिमीले त्यो काट्नुपर्छ। आजको यो वचन सायद भारी लाग्न सक्ला, तर भजनसंग्रह 14 हामीलाई सम्झाउँछ, परमेश्वर धर्मीहरूसँग हुनुहुन्छ, उहाँ पीडितहरूको शरण हुनुहुन्छ, दुष्टहरू अहिले शक्तिशाली देखिन सक्छन्, तर तिनीहरूको अन्त्य आउँदैछ। परमेश्वरको न्याय निश्चित छ, उहाँको रक्षा त्यो अनन्तकालीन छ। त्यसैले यो सत्यलाई दृढतापूर्वक समातौँ। यदि तपाईँ पीडित महसुस गर्नुहुन्छ, यदि तपाईँ अन्यायको सामना गर्दै हुनुहुन्छ, जान्नुहोस् कि प्रभु तपाईँको शरण हुनुहुन्छ। उहाँमाथि भरोसा गर्नुहोस् र ती मानिसहरूको लागि प्रार्थना गरौँ जसले अझै परमेश्वरलाई पुकारिरहेका छैनन्, कि तिनीहरूले समयमै उहाँतिर फर्किन सकोस्। हामी यो आश्वासनमा विश्राम गरौँ कि परमेश्वर आफ्नो प्रजासँग आज र सधैँ उपस्थित हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको बहुमूल्य वचनको लागि। साँच्चै नै प्रभु, यस संसारमा अन्याय बढ्दैछ, मानिसहरूले तपाईँलाई बिर्सिएको देखाउँछन् प्रभु, तर तपाईँ हुनुहुन्छ, तपाईँ उपस्थित हुनुहुन्छ र तपाईँले सब थोक देख्नुहुन्छ र आफ्नो समयमा तपाईँले न्याय प्रकट गर्दै हुनुहुन्छ। प्रभु, हामी बिन्ती गर्दछौँ ती मानिसहरूको समझ खोल्नुहोस्, उनीहरूको हृदयमा तपाईँ बात गर्नुहोस् प्रभु। हाम्रो सम्पूर्ण जीवन पनि तपाईँको हातमा सुम्पन्छौँ। प्रार्थनालाई येशूको नाममा माग्छौँ, आमेन। प्रभुले तपाईँहरूलाई आशिष दिनुभएको होस्। तपाईँहरूलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।